ट्युसनको 1 मिनट मात्र बाँकी छ, ल बाई।
नाम भन्न लागेको थिएँ, मैले Dhangadhi भने।
Thank you, Madhav. I hope you have a great day.
वर्णमाला भन्नुहोस्।
Okay.
हाम्रो नाम के रे?
सँग भावना छैन भने मेरो भावना कसरी बुझ्नुहुन्छ हजुरले? त्यसो भए म तपाईँको नेपालीमा टेस्ट लिउँ त।
बिल्कुल माधवजी, तपाईँ
नेपाली वर्णमालामा कतिवटा अक्षर हुन्छन्?
ब्याग किन ल्याएर रहेछु मैले ट्युसन पढ्नलाई। कमेन्टमा thank you Gopal Hamal. हाम्रो धनगढी राम्रो धनगढी, हाम्रो धनगढी सफा धनगढी।
सफा धनगढी।
हिटेक हिटेक।
So guys, welcome back to my channel.
माधवजी, हामी अर्को राउन्ड खेल्न तयार छौँ। तपाईँले सुरु गर्न चाहनुभएको खेलको नाम के हो?
अब हामी नेपालको ठाउँहरूको नाम भन्नेछौँ। सुरु गरौँ।
बिल्कुल माधवजी, हामी नेपालका स्थानहरूको नाम लिने खेल खेल्न सक्छौँ।
पहिला म भन्छु।
म एउटा स्थानको नाम लिन्छु र तपाईँ त्यससँग मिल्दो अर्को स्थानको नाम भन्नुहुन्छ। सुरु गरौँ। मेरो स्थान काठमाडौँ।
मेरो स्थान पोखरा,
राम्रै माधवजी, अब मेरो स्थान भैरहवा।
ललितपुर,
उत्कृष्ट। अब मेरो स्थान धरान।
धनगढी, धनगढी।
Dungaree is a type of clothing usually referring to a sturdy fabric, often denim, used for overalls or pants. Are you asking about this, or is there something specific you'd like to know about dungarees?
हामी गेम खेल्दैछौँ। नेपालको ठाउँहरूको नाम भन्दै थियौँ, मैले धनगढी भने, अब हजुरको पालो।
Okay, माधवजी, हामी एउटा रमाइलो खेल खेल्न सक्छौँ। तपाईँलाई कुन खेल खेल्न मन छ? शब्द जोड्ने खेल वा अरू केही?
हामी नेपालको नामहरू ठाउँहरूको नाम भन्न लागेको थियौँ, मैले Dhangadhi भने।
Thank you, Madhav. I hope you have a great day.
अहिले कति बजेको छ भन्नाले अहिले बजेको छ 6 बजेर 11 मिनट। अहिले म टक्क ब्याग छ होइन, ब्याग किन ल्याएर रहेछु मैले ट्युसन पढ्नलाई। हो, ट्युसन पढ्नलाई ल्याएर रहेछु।
त्यसले भने हेर्न,
पछाडि के लेखाएको थियो बोर्डमा? पैदल मार्ग। र अगाडि गाडीहरू जाँदैछन्।
अब अगाडि गाडी त जाने नि गाइस।
अनि त्यसपछि आयो आयो अर्को पनि आयो।
ए माधव,
अब हामी क्रस गर्दैछौँ र अब हामी जाँदैछौँ यता। खड्डोमा पऱ्यो भने त फेरि म मेरो मोबाइल पऱ्यो भने म पऱ्यो भने त के हुन्न,
हामी भन्दैन, म देखाएँ मोबाइल पऱ्यो भने घरमा मार्छन्, म त्यो पऱ्यो भने केही फरक पर्दैन।
पर्मिसनवाला त्यो तपाईँलाई हेर्न सक्नुहुन्छ।
पर्मिसन
यस्तो छ ठाउँ पुरा, के भन्छ नि यसलाई, लाइटिङ।
लाइटिङ, स्ट्रिट लाइट्सहरू बब्बाल छन् यहाँ।
गोपाल हमाल, गोपाल हमाल।
गोपाल हमालजीलाई Thank you भन।
कमेन्टमा thank you Gopal Hamal. हाम्रो धनगढी राम्रो धनगढी, हाम्रो धनगढी सफा धनगढी।
सफा धनगढी, सफा धनगढी भने डस्टबिन यति फोहोर छन् गाइस।
उता हेर्न सक्नुहुन्छ हाम्रो बोर्ड उता छ होइन। अनि त्यसपछि अब हाम्रो अब पर्मिसनवाला दोस्त कहाँ भेटिन्छ, फोन गर्दै थियो अघि, अब कहाँ भेटिन्छ?
ऊ त्यो अगाडिको त होइन नि, हो सायद।
होइन,
गाइस साथी पुग्न आँटिसक्यो गाइस होइन।
कुन सरको अगाडि उहाँ थियो भने हो?
हामी जुन कोचिङमा पढ्छौँ त्यो सरको कोचिङको नाम पनि थाहा छैन, भन् त के हो?
हिटेक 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 कोचिङ सेन्टर।
हिटेक, हिटेक।
फाइनल्ली।
हाम्रो नाम के रे?
हाम्रो नाम कृतिका।
हाम्रो नाम कहाँ शाही खानदानबाट हो क्या तिमी? हाम्रो नाम के अरे भनेर सोध्नलाई यही
हाम्रो नाम के रे?
यहाँ मेरो दोस्तले बाइकमा आएछ है, बाइकमा
हो है, यो हाम्रो नाम।
लाइसेन्स छैन गाइस,
यहाँदेखि माथिसम्म हो यो नि।
ऊ पछाडि जानुपर्छ।
माथि होइन उता पछाडि छ।
हेर हाम्रो टाइम भइसक्यो यहाँ,
के हुन्न, के हुन्न होइन साथी, आजको लागि के हुन्न नि,
आजको लागि हुन्छ है।
अब मलाई थाहा छैन।
अब हाम्रो ट्युसनको 1 मिनट मात्र बाँकी छ, ल bye.
2 minute.
Mess day second day मतलब
2 PM guys.
2 PM।
20 रुपियाँ गाइस।
मान्छेको जिन्दगी जान लागिहाल्यो 20 रुपियाँ।
तर मिठो छ, फेभरेट हो मेरो। एक दिन नहोला नखाए। स्कुलमा खान्छु होइन भने बिहान जाँदाखेरि खान्छु, होइन भने स्कुलमा जाँदाखेरि डेफिनेटली खान्छु। साथी कोचिङबाट आउँदाखेरि अघि खाएन, टाइम भएन।
गाइस, सो अहिले तातो पानीले म खुट्टा धुन्छु। धेरै तातो छ। अब टक्क।
हजुरसँग के इमोसनहरू छ कि नै?
मसँग भावना र अनुभवहरू हुँदैन, तर म तपाईँको भावनालाई बुझ्न र सहानुभूति जनाउन सक्षम छु।
हजुरसँग
यदि तपाईँलाई केही कुरा साझा गर्न चाहनुहुन्छ, म यहाँ तपाईँलाई सुन्न र सहयोग गर्न तयार छु।
हजुरसँग भावना छैन भने मेरो भावना कसरी बुझ्नुहुन्छ हजुरले?
म तपाईँका भावना बुझ्न र सम्मान गर्न प्रयास गर्छु। तपाईँका भावना सुनिरहने र तपाईँलाई सहज महसुस गराउने कुरा गर्नु मेरो उद्देश्य हो।
अनि हजुर
तपाईँलाई के कुरा गर्न मन छ?
अनि हजुरले
तपाईँको अनुभव र भावना मैले बुझ्न सक्दिन, तर म तपाईँलाई सहयोग गर्न चाहन्छु। म त भाषा सिक्ने मेसिन हुँ, त्यसैले मैले धेरै राम्रो नेपाली बोल्न सक्ने प्रयास गर्छु। तर म कहिलेकाहीँ केही कमजोरी गर्न सक्छु।
के तपाईँ
तपाईँले मलाई सुधार्नुभयो भने अझ राम्रो सिक्छु।
त्यसो भए म तपाईँको नेपालीमा टेस्ट लिउँ त?
बिल्कुल माधवजी, तपाईँको टेस्टका लागि म तयार छु।
तपाईँ मलाई नेपाली वर्णमाला भन्नुहोस्।
पक्कै माधवजी, नेपाली वर्णमाला यसरी हुन्छ। अब तपाईँ भन्नुहोस्, मैले सही भने कि सुधार गर्नु
क ख ग छ च ट छ ट अ थ ट त थ द फ ब भ य ल ब श ष स छ।
पर्छ?
नाइ, तपाईँले गलत भन्नुभयो।
माधवजी, गल्ती भएमा भन्नुहोस्, म सुधार गर्छु।
तपाईँको गल्ती भयो।
तपाईँको सल्लाहले मलाई अझ राम्रो बनाउँछ। कहाँ गल्ती लाग्यो?
नेपाली वर्णमालामा कतिवटा अक्षर हुन्छन्?
नेपाली वर्णमालामा 53 अक्षर हुन्छन्। यी अक्षरहरू स्वर, व्यञ्जन र संयुक्त अक्षरमा विभाजित छन्।
अनि मलाई अनि तपाईँले
स्वर वटा व्यञ्जन वटा संयुक्त अक्षर वटा। ठिक भने कि छैन?
अनि तपाईँले मलाई ती 53वटा अक्षर भन्नै भएन, सुरुदेखि भन्नुहोस्।
यहाँ सुरुबाट नेपाली वर्णमाला बताउँछु। अब मिल्यो कि मैले केही छुटाएँ?
अब हल्का हल्का मिल्यो। तपाईँलाई थाहा छ नेपाली मानिस बिहान के खान्छन्?
धन्यवाद माधवजी, यदि अझ केही सुधार गर्नुपर्छ भने भन्नुहोस्। तपाईँको सुझावले मलाई अझ राम्रो बनाउँछ।
के तपाईँ भन्न सक्नुहुन्छ नेपाली मानिसहरू बिहान के खान्छन्?
अवश्य माधवजी। नेपालीमा मान्छेहरू बिहान धेरै कुराहरू गर्छन्। यहाँ एउटा उदाहरण दिन्छु। मान्छेहरूले बिहान सबेरै उठ्छन्, त्यसपछि हातमुख धुन्छन्, केहीजना ध्यान गर्छन् वा व्यायाम गर्छन्। धेरैजसोले चिया वा नास्ता खान्छन्। गाउँघरतिर मानिसले गाई भैँसी दुहुन्छन्, खेतबारीको काम सुरु गर्छन्। अब तपाईँ भन्नुहोस्, मैले ठिकै भने कि थप्न केही बाँकी छ?
हजुरले त ठिकै भन्नुभयो, तर मान्छेहरू नास्तामा के खान्छन् बिहान नेपालका?
बिहानको नास्तामा नेपालमा विभिन्न प्रकारका परिकार खानिन्छ। केही लोकप्रिय परिकारहरू इन दाल भात। धेरै स्थानमा बिहानको मुख्य भोजनको रूपमा दाल भात खाइन्छ।
नेपालीहरू राति खास गरी दाल, भात, तरकारी र अचार खान्छन्।
पोहा, चिउरा र तरकारी मिसाएर बनाइने एक लोकप्रिय नास्ता। आलु पराठा, आलु र मसला भरिएको पराठा, यो पनि धेरै रुचाइन्छ। चिया र समोसा, चियासँगै समोसा वा पकौडी पनि खाइन्छ। मार्वा, नेपाली पारम्परिक परिकार मम पनि बिहानको खाजामा पर्न सक्छ।
मलाई भन्नुहोस्।
चिया बनाउनको लागि यहाँ सरल विधि छ। 1, पानी तताउनु।
रातिको 10 बजेको छ। अब यो फेलियरवाला भिडियो पनि यहाँनिर एन्ड गर्ने समय आइसकेको छ। Okay, tata, bye bye.